मित्रहरू, आज म यो नाम्बोछा वंशको फौजा सिंह बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। आसमोलीको एउटा छोरा नाम्बो भन्ने थियो। नाम्बो कै नामबाट चाहिँ नाम्बोछा भन्ने बाछा छुट्यो। आसमोली चाहिँ अब रोदली छा थियो र नाम्बो भन्ने पनि यो हिसाबले रोदली नै हुन्छ र नाम्बोको सन्तानहरू चाहिँ छाहरू चाहिँ अब चाहिँ नाम्बोछा हुने हो। तिनीमध्ये एकजना फौजा सिंह चाहिँ खोटाङको बुइपामा हैन उनी चाहिँ आएको भन्ने भनाइ छ। र यो बुइपाको चाहिँ नि नाम्बोछाको पहिलो पुर्खा नै फौजा सिंह हो। कसै कसैले फौदा सिंह पनि भन्ने गरेको छ। अब त्यहाँ बुइपामा चाहिँ बार आमचोकबाट आएको भन्ने पनि भनाइ छ, तर सामान्यत कतिपयले भोजपुरबाट आएको भन्छ। तर यो जे भनिए पनि यो चाहिँ रतनछाबाट आएको भन्ने बुझ्नुपर्ने हुन्छ हैन। रतनछा चाहिँ पहिला भोजपुर जिल्ला अन्तर्गत भएको हुनाले भोजपुरबाट आएको भन्ने परेको हुन सक्दछ। र आसमोली चाहिँ सेनकालमा खोटाङगढीतिर चाहिँ सुबा थिए भन्ने छ। त्यो सेनकालको सुबा भनेको चाहिँ दिवान अन्तर्गत रहन्थ्यो भन्ने भनाइ छ। दिवान भनेको एक ढङ्गको मन्त्री अथवा प्रधानमन्त्री जस्तै ऊ अन्तर्गत चाहिँ सुबा हुने र सुबाको काम चाहिँ कर सङ्कलन गर्ने र न्याय सम्पादन गर्ने काम हुन्छ भन्ने छ। र यो अब माझ किराँत पुरै क्षेत्रमा या चाहिँ नि खोटाङ क्षेत्रमा त्यो चाहिँ नि आसमोलीले यो सुबाको काम गर्थे या के थिए त्यो स्पष्ट बुझिँदैन। पछिल्लो कालमा सुबा गोर्खालीहरूले दिएको सुबा चाहिँ आफ्नो गाउँ क्षेत्र एरियामा किपटमा मात्रै उनले तालुकदारी गर्ने सुब्बा हुने किपटिया हुने हो भने यो सेनकालको सुबा भनेको चाहिँ निकै ठुलो क्षेत्रमा निकै क्षेत्राधिकार भएको अब शक्तिशाली नै एक हिसाबले भन्ने भने अर्थमन्त्री जस्तो नै देखिन्छ। किनभने अर्थ सङ्कलन गर्ने, न्याय सम्पादन गर्ने, कानुन मन्त्री जस्तो यस्तो चाहिँ चिजहरू देखिन्छ। र उनकै चाहिँ नि नाति चाहिँ के हो त फौजा सिंह हो। र उनी चाहिँ त्यो बुइपा आए पनि उनी चाहिँ त्यो जमानाको एकदम गण्यमान्य तथा प्रभावशाली व्यक्ति थिए भन्ने चाहिँ नै छ। र यो ज्योतिष विद्यामा पनि राम्रो ज्ञान थियो, लेखपढ गर्न त जानिहाल्दथे र एकदम लडाका क्षमताको ज्यान पनि खाइलाग्दा थियो भन्ने छ। र मुद्दा मामिलाहरू पनि हेर्ने भने चाहिँ न्याय सम्पादनको काम पनि गर्थे भन्ने देखिन्छ हैन। अब माझ किराँत त खार्पाको पोखरेलहरूले को अहम भूमिका थियो माझ किराँतलाई गोर्खालीहरूपट्टि मिलाउन हैन, त्यो किसिमको अवस्था थियो। ल र चाहिँ नि यसमा के छ भन्दाखेरि फौजा सिंहको जुन वीरता, बौद्धिकता, लेखपढ गर्न जान्ने, ज्योतिष ज्ञान र नेतृत्व क्षमता चाहिँ यो खार्पाको पोखरेलहरूलाई मन पराएको थिएन। किनभने बुइपा चाहिँ उनीहरूको वीरता थियो, अधिकांश बुइपाको भूमि चाहिँ उनीहरूको वीरता थियो। तर उही आफ्नो वीरता भएको क्षेत्रमा यसरी चाहिँ नि अलिक चल्ता पूर्जा मान्छे उनीहरूलाई चाहिँ मन परेको थिएन। त्यसकारण उनीहरूले चाहिँ उनलाई मार्ने हैन एउटा चाहिँ नि जाल रचे। र उनलाई चाहिँ सिधै आक्रमण गर्न सकिँदैन थियो, एकदम खाइलाग्दो ज्यानको भएको हुनाले सिधै आक्रमण गर्न सकिँदैन थियो। त्यसकारण चाहिँ नि त्यो विशेषतः केसरी खलकहरूले उनलाई चाहिँ नि मारेको भन्ने छ। र उनलाई चाहिँ माथि लुम्रे डाँडा भन्ने बुइपाको शिरमा लुम्रे डाँडामा चाहिँ नि निम्ता गरी पठाइयो र उनी गए। जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ केसरी पोखरेलले उनलाई एउटा कागज दियो भन्ने छ हैन। कागज दियो, त्यो कागजमा चाहिँ किरिङ मिरिङ लेखिएको थियो अरे, नबुझिने के लेखेको छ भनेर हेर्न खोजे हैन। यसरी चाहिँ हेर्न खोज्दा खोज्दै त्यो पोखरेलहरूको सहयोगी चाहिँ घरतीहरूले चाहिँ नि खुँडाले काटेर दुई टुक्रा बनाए भन्ने छ हैन। र उनीहरूले चाहिँ अब त्यसरी दुई टुक्रा बनाउँदा शरीर एकतिर गयो र चाहिँ नि टाउको अर्कोतिर गयो, यो किसिमको भयो। र त्यो केसरीहरूले चाहिँ फौजा सिंहलाई त्यसरी मारिसकेपछि खुँडा चाहिँ त्यो लुम्रेकै एउटा पानीको स्रोत छ त्यहाँ धोएर उनीहरू लागे हैन। अब यसरी चाहिँ खुँडा चाहिँ रगत सरेको खुँडा चाहिँ फौजा सिंहको धोएको हुनाले त्यहाँको पानी चाहिँ रातै हुन्छ भन्ने विश्वास छ र त्यो क्षेत्रको किराँतीहरूले त्यो पानी नपिउने चलन थियो हैन। अब अहिले के अब अवस्था छ, तर त्यहाँ पहिला त्यो चाहिँ नि पिउने चलन थिएन। र आजभन्दा 7 पुस्ता अगाडि खार्पाको चाहिँ पोखरेलहरूको वंशावली अनुसार चाहिँ त्यो पहिलो केसरी चाहिँ अभय केसरी अथवा त्यो अभय केसरी भन्ने नाम भएको हुनाले सम्भवतः अभय केसरीहरू नै यो चाहिँ हत्यामा संलग्न भएको हुन सक्दछ है। र अब त्यो अभय केसरीकै पालादेखि चाहिँ उनीहरूले चाहिँ केसरी नाम पनि लेख्न सुरु गरेको देखिन्छ। अब बुइपाकै मोहन राईको अनुसार, बुइपा गैरीगाउँ मोहन राईको अनुसार चाहिँ फौजा सिंहले चाहिँ धिवामा मुद्दा मामिला हेर्ने क्रममा जित्नेलाई हराइदिएपछि रिस रागले धिवालीहरूले पञ्चर बाटो काट्नु अघि नै काटेर मारेका थिए पनि भनेका छन्। यो पनि एउटा भर्सन छ, तर सबैभन्दा आम रूपमा प्रचलित भर्सन चाहिँ माथिल्लो भर्सन हो। र त्यसमा चाहिँ नि अब मुद्दा मामिलामा तलमाथि गरेको हुनाले दिवालीहरू चाहिँ त्यहाँ संलग्न भएको पनि हुने सम्भावना चाहिँ छ। अब यसरी आफ्नो छोरा चाहिँ यसरी मारिएको थाहा पाएपछि उनको आमा, फौजा सिंहको आमा चाहिँ गएर चाहिँ रोइ कराई गरेर त्यो छोराको चाहिँ टाउको लिएर आउँछ पछ्यौरामा हालेर हैन। र सद्गत गर्नलाई टाउको माग्दा पनि दिँदैन भनेपछि त्यो चाहिँ अब गाउँले आफन्तहरूले उसको चाहिँ नि गिण शरीरको चाहिँ सद्गत गर्छ, तर के त भन्दा टाउको सद्गत गर्न पाइँदैन, सकिँदैन। त्यस पछाडि त्यो आमा, फौजा सिंहको आमाले चाहिँ त्यसलाई घरमा ल्याएर मिठो मसिनो खानेकुरा दिने, उनी चाहिँ रुने कराउने, तिमी चाहिँ नि ज्ञानी थियौ, बुद्धिमान थियौ हैन, एकदम चाहिँ नि तिमी चाहिँ नि बलवान थियौ, शत्रुहरूले यसरी गर्यो तर तिमी मरे पनि तिम्रो नाम सुवास हुनेछ भनेर उनले चाहिँ त्यसरी सधैँ पूजा गर्ने अनि चाहिँ खानेकुरा दिने गर्थ्यो। तिम्रो मानभाव सुवास चाहिँ मरेपछि पनि रहन्छ भनेर भन्थ्यो भन्ने भनाइ छ। यसरी समय बित्दै जाँदा त्यो चाहिँ टाउको कुहेर फुट्यो हैन, कुह्यो र टाउको पनि फुट्यो भन्ने छ। त्यस पछाडि चाहिँ त्यो जसै गर्दा पनि उनीहरूले खोज्न सकेनन् र त्यस पछाडि त्यो टाउकोलाई चाहिँ फौजा सिंहको आमाले चाहिँ चिन्डोमा राख्यो भनिन्छ हैन। चिन्डोमा राखेर पनि यो पुज्ने निरन्तरता चाहिँ कायम रह्यो उनको आमाले। र पछिबाट चाहिँ यो अब गाउँकै कुनै धामीले त्यो फौजा सिंह चाहिँ एउटा वायुको रूपमा, एउटा देउताको रूपमा, आत्माको रूपमा चाहिँ उत्रिएको छ र देउता थान थापेर पूजा गर्नुपर्छ अथवा उसलाई पूजा गर्नुपर्छ भन्ने चाहिँ नि आएपछि, नत्र दुःख दिन्छ भन्ने आएपछि उनीहरूले चाहिँ पूजा गर्न थाले, पूजाआजा गर्न थाले, मानमनितो गर्न थाले हैन। यसरी चाहिँ नि तपाईँको फौजा सिंहको चाहिँ अब चाहिँ पूजाआजा सुरु भयो। अब यसरी चोखो नितो राम्रो मानभाव गर्न नसक्दा चाहिँ परिवारमा दुःख पीडा हुने भएको दिगदार भएपछि एकजना पुर्खा जगजित भन्नेको श्रीमतीले चाहिँ उक्त चिन्डो नै निकालेर बारीको पाटामा फालिदिन्, फ्याँकिदिन् भन्ने छ। यसरी घरबाट निकालेको राखेको एउटा वायु जस्तो देउतालाई चाहिँ बारीमा फालिसकेपछि चाहिँ यो चाहिँ सबैतिर फैलियो र सबैलाई त्यो फौजा सिंह भन्ने चाहिँ अब देउता अथवा त्यो चाहिँ लाग्न थाल्यो हैन। लागेपछि चाहिँ नि उनीहरूले चाहिँ अब त्यही बुइपाको चाहिँ यो मम्खा भन्ने ठाउँमा उनीहरूको बसाइ हो, गैरी गाउँभन्दा मुनि। त्यो मम्खाको एउटा चाहिँ नि अहिले खड्गबहादुर राईको जमिन जो छ त्यहाँनिर एउटा देउता थान बनाएर पनि उनीहरूले पूजा गर्न थाले भनिएको छ। तर पछि त्यो निरन्तरता पाएन, उनीहरूले त्यो पूजा गर्न छोडे। र यो चाहिँ अपभ्रंश भएर अहिले चाहिँ फौजा सिंह होइन फोर्सिङ भनिन्छ हैन, फोर्सिङ भन्ने चलन छ, फोर्सिङ लाग्ने, फोर्सिङको पूजा गर्ने भन्ने चलन छ।
र यो फोर्सिङ चाहिँ अन्य समुदायले पनि वरिपरिकोले पनि पूजा गर्ने चलनहरू छ। र चाहिँ नि नाम्बोछाहरूको कुभलो चिताउनु नहुने, उनीहरूको चाहिँ अन्न बालीहरू नाश गर्न नहुने, फलफुलहरू नसोधी टिपेर खानु नहुने, यो किसिमको चलन छ। त्यो भयो भने त्यो फोर्सिङ लागेर चाहिँ नि बिरामी भइने भन्ने मान्यता रहेको छ त्यहाँ, होइन। र यो किसिमको चाहिँ नि अलिकति अकाल मरेको मानिसहरू चाहिँ वायु उत्रिने, देउता उत्रिने भन्ने आम किराँतीहरूको मान्यता हो। यसरी किराँतहरूको मान्यता के छ भन्दाखेरि यो मानमनितोहरू गर्न पर्ने, देउताहरू उत्रेपछि त्यसलाई मानमनितो गरिनुपर्ने भन्ने मान्यता रहिआएको छ। त्यही हिसाबले चाहिँ नि यो फोर्सिङको पनि अन्य समुदायहरूले पनि पूजाआजा गर्ने र कतिपयले चाहिँ त्यो कुखुराहरू चढाएर आफूले नखाने, यो कडा देवता भएको हुनाले यो चाहिँ कुखुरा चढाएर नाम्बोछारकै एरियामा त्यो क्षेत्रमा छोडिदिने र नाम्बोछारले पूजाआजा गरेर खाने चलन पनि छ। नत्र भने सामान्यत पूजाआजा गरेर सबैले यो प्रसादको रूपमा कुखुराहरू खाने चलन छ। र यो फोर्सिङलाई चाहिँ एकलाङ्गी या एकलाङ्गी राजा पनि भनेर पुजिन्छ। अब यसको एकालाङ्गी या एकालाङ्गी राजाको अर्थ चाहिँ के हो ठ्याक्कै चाहिँ थाहा भएन, तर यो किसिमको चाहिँ नि मानभाउ पूजा गर्ने चलन छ। र यो हाम्रो चाहिँ नि देवताहरू चाहिँ किराँती देवताहरूको बारेमा चाहिँ यो पोजिटिभ थिङ्किङ, किनभने विश्वास बिलिफ सिस्टम भएको हुनाले पोजिटिभ चाहिँ बिलिफ विकास गर्न सकियो भने यो फोर्सिङ चाहिँ लाग्ने दुःख दिने होइन। फोर्सिङको देउता थान भएको क्षेत्रमा 5 किलोमिटर रेडियसमा चाहिँ कुनै चाहिँ नि दुर्घटना नहुने, चाहिँ सुब्बे फाब्बे हुने, कुनै पनि चाहिँ एक्सिडेन्टहरू नहुने यस्तो हुन्छ। त्यो फोर्सिङ भन्ने हाम्रो पुर्खाले चाहिँ संरक्षण गर्छ भन्ने मान्यताहरू विकास गरियो भने त्यही किसिमको हुन्छ। यसले चाहिँ दुःख दिने, एकदम वायु हो, एकदम नराम्रो गर्ने भन्ने ढङ्गले हामीले सोचेनौँ भने त्यो चाहिँ राम्रो हुन्छ। त्यो किसिमको बिलिफ सिस्टम विश्वास विकास गर्न सकिन्छ। अब यो चाहिँ सङ्कलन चाहिँ हाम्रो चामकुमार राई, मेरै चाहिँ बडाउको छोरा चामकुमार राई र भतिजिनी तृष्णा राईले सङ्कलन गरेको हो। र स्रोत व्यक्ति चाहिँ हाम्रो तुप्पा होइन, मेरो चाहिँ नि गाउँको बडाउ हर्कबहादुर राई हो।